जिल्ला प्रहरी कार्यालय सल्यानको कम्पाउण्ड भित्र ठूलो परिमाणमा बम फेला परेको छ। शारदा नगरपालिका 3 स्थित जिल्ला प्रहरी कार्यालय परिसरमा सकेट बम जस्तो देखिने शंकास्पद वस्तु फेला परेको हो। भवन निर्माणका लागि जग खन्ने क्रममा बम फेला परेको हो। उत्खननलाई निरन्तरता दिँदा शनिबार 86 वटा बम फेला परेको प्रहरीले जनाएको छ। तीमध्ये 82 वटा सकेट बम, 3 वटा सुतली बम र 1 वटा बोतल बम फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार थप उत्खननका क्रममा रेडियो वेभ उपकरण 7 थान, करिब 500 ग्राम विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने सामग्री करिब 2 केजी तथा 10 मिटर फायरिङ केबल समेत फेला परेको छ। बम फेला परेसँगै घटना लगत्तै नेपाली सेनाको सिद्धिबक्स गढसँग समन्वय गरी प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीको कमान्डमा 10 जनाको प्रहरी टोली खटिएको थियो। दिउँसो 1 बजे उक्त स्थानमा थप उत्खनन गर्दा साँझ 4:20 बजेसम्म 10 वटा सकेट बम फेला परेपछि बम निष्क्रिय पार्न मध्यपश्चिम पृतना अन्तर्गत दाङको नम्बर 19 बाहिनीबाट बम डिस्पोजल टोली बोलाइएको थियो। फेला परेका सबै विस्फोटक सामग्रीलाई सुरक्षित रूपमा डिस्पोजल भइरहेको प्रहरीले जनाएको छ। फेला परेको सबै विस्फोटक सामग्रीलाई सुरक्षित रूपमा डिस्पोजल भइरहेको प्रहरीले जनाएको छ। बुटोल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।